मंगलबार बिहानको समय थियो। विराटनगरको जलजला चोकमा दिनहुँ जसो चहलपहल थियो, तर त्यो दिन केही फरक भयो। एक थान पहेँलो प्लास्टिकको झोला बाटोमा खस्यो अनि सुरु भयो सुन चोरीको एक अनौठो कथा, जसले विराटनगरको गल्ली गल्लीमा चर्चा मात्र गरेन, प्रहरीलाई पनि उत्तिकै व्यस्त बनाइदियो।
भरोसा, गुणस्तर र समयमै काम। ब्रदर्स कन्सल्टेन्ट एन्ड कन्स्ट्रक्सन, तपाईँको सपनाको संरचनाको निर्माणका लागि हामीलाई रोज्नुहोस्।
कलकत्ता घर भई विगत 13 वर्षदेखि जलजला चोकमा सुनको कारखाना चलाइरहेका सनातन प्रधानका स्टाफ यासिन घोगापुल स्थित सुन पालिस गर्ने मेसिनमा गहना पोलिस गरेर फर्किँदै थिए। उनको साइकलको पछाडि झुन्डाइएको पहेँलो प्लास्टिकको झोलामा थुप्रै सुनका गहनाहरू थिए, तर दुर्भाग्य रंगेली रोड नजिकै झोला अचानक खस्यो। त्यो दृश्यलाई निहालिरहेका थिए विराटनगर 11 निवासी 19 वर्षीय शिव मरिक र 17 वर्षीय राज मरिक, दुई किशोर जो त्यो सुनले भरिएको झोला उठाएर तीव्र गतिमा फरार भए। घटनाको खबर पाउने बित्तिकै वडा प्रहरी कार्यालय विराटनगरबाट डीएसपी अनमोल खड्काको नेतृत्वमा टोली खटियो। सुरागको सुरुवात भयो सीसीटीभी फुटेजबाट। केही घण्टामै प्रहरी टोलीले दुवै किशोरको पहिचान गरी नियन्त्रणमा लियो। यथार्थ तब खुल्यो जब उनीहरूले गहना मा ज्वेलर्स नामक पसलमा बिक्री गरेको स्वीकार गरे। पसलको मालिक 50 वर्षीय अरविन्द स्वर्णकार, जो केसलिया रोडमा बसोबास गर्छन्, उनले उक्त गहना 1,60,000 रुपियाँमा खरिद गरेका रहेछन्। प्रहरी टोलीले उनलाई समेत पक्राउ गर्यो। साँझ 5:30 बजे सबै अभियुक्तहरू प्रहरी नियन्त्रणमा आए। बरामद गरिएका सामग्रीहरू के के थिए त? सुन जस्तो देखिने मोती बुनेको ब्रासलेट 2 थान, सुन जस्तो नथ 1 थान, सुन जस्तो कुण्डल झुम्का 2 थान, सुन जस्तो मनटिका 1 थान, लेडिज सुन जस्तो औँठी 1 थान, सुन जस्तो फुली 1 थान र नगद 1,59,500 रुपैयाँ। यो घटनाले फेरि एकपटक देखाएको छ, अपराधका कथा अब किशोर पुस्तामा सीमित छैनन्, व्यवसायीहरूसँगको मिलोमतोले त्यसमा थप रङ्ग थपेको छ। प्रहरीका अनुसार अनुसन्धान अझै जारी छ र दोषीहरूमाथि कानुन अनुसार कडा कारवाही हुनेछ। यस घटनाले जलजला चोकलाई केही दिन त सुनै सुनको चर्चाले झनै तातो बनाउने पक्का देखिएको छ।